एक महिलाले अर्की महिलालाई सोधिन्, बच्चा जन्माएको खुसीमा तिम्रो पतिले तिमीलाई के उपहार दिए भनेर। दोस्री महिलाले जवाब दिइन्, केही पनि दिएनन् त। अनि पहिलो महिलाले फेरि सोधिन्, के यो ठिक भयो त? के तिम्रो पतिको नजरमा तिम्रो कुनै मूल्य छैन? यति भनेर ती महिला आफ्नो बाटो लागिन्। तर उनको प्रश्न भने अर्की महिलाको कानमा विषालु हावा बनेर घुस्यो। साँझ जब पति घर आए तब उनले श्रीमतीको अनुहार लत्रिएको देखे। यस विषयमा दुवैजनाको झगडा सुरु भयो। दुवैले एकअर्कालाई सराप्न थाले, मारपिट भयो। आखिरमा पति पत्नीमा डिभोर्स भयो। उनीहरूमा समस्याको सुरुवात त्यो फजुलको प्रश्नबाट आएको थियो जुन महिलाको हालचाल जान्न आएकी साथीले सोधेकी थिइन्। त्यस्तै एकजना व्यक्तिको भेट आफ्नो पुरानो मित्रसँग भयो। भेट हुँदा साथ पहिलो मित्रले आफ्ना पुरानो दोस्रो मित्रसँग सोधे, तिमी आजभोलि कहाँ काम गर्दछौ? दोस्रो मित्रले पहिलो मित्रलाई आफू काम गर्ने पसलको नाम बताए। पहिलो मित्रले फेरि सोधे, मालिकले तलब कति दिन्छन्? दोस्रो मान्छेले जवाब दिए, 25,000 रुपियाँ मासिक। अनि पहिलोले भने, मात्र 25,000 रुपियाँ? यति पैसामा तिम्रो जिन्दगी कसरी चल्छ? दोस्रो मित्रले गहिरो सास लिँदै भन्यो, कुरा नगर साथी, जिन्दगी जेनतेन चलेकै छ, तिमीलाई के बताऊँ। उनीहरूको भेटघाट सकियो, तर पहिलो मित्रको प्रश्न दोस्रो मित्रको दिमागमा विषालु हावा बनेर घुमिरहेको थियो। केही दिनपछि दोस्रो मित्रको आफ्नो कामप्रति लगाव कम हुँदै जान थाल्यो। उसको तलब बढाउनु पर्ने माग मालिक सामु राख्यो, तर उसको मालिकले ठाडै अस्वीकार गरिदियो। अन्तमा दोस्रो मित्रले नोकरी छोड्यो। अब ऊ बेरोजगार छ। पहिले उसँग जुन काम थियो अब त्यही काम पनि उसँग बाँकी रहेन। अहिले ऊ मात्र होइन, उसको परिवार नै समस्यामा छ। अर्को प्रसङ्ग, आफ्नो छोरासँग अलग्गै बस्ने एकजना वृद्धसँग एकजना व्यक्तिले सोध्यो, तपाईँको छोरा तपाईँलाई भेट्न एकदमै कम आउने गर्छ, के उसलाई तपाईँको माया लाग्दैन? वृद्धले भने, मेरो छोरा आफ्नो काममा एकदमै व्यस्त रहन्छ, उसको काम पनि एकदमै कडा छ। मलाई मात्र होइन, आफ्नो श्रीमती र बच्चाहरूको लागि पनि उसलाई एकदमै कम समय मिल्दछ। अनि अर्को व्यक्तिले भन्यो, वाह, यो के कुरा भयो? तपाईँले उसलाई पालन पोषण गर्नुभयो, उसको हरेक इच्छाहरूलाई पुरा गरिदिनु भयो, अब उसलाई व्यवस्थाको कारण आफ्नो बुबालाई भेट्ने समय पनि छैन। यो त तपाईँलाई नभेट्ने एक बहाना मात्र हो। यो कुराकानी वृद्धको मनमा विषालु हावा बनेर घुसियो। अब वृद्धको मनमा छोराप्रति शङ्का पैदा हुन थाल्यो। अब छोरो भेट्न नआउँदा वृद्धले मेरो छोरासँग मेरो लागि बाहेक सबैका लागि समय छ भन्ने सोच्न थाले। यो कुरा वृद्धको मनमा यति गढियो कि यही चिन्ताले वृद्धको सोचेभन्दा छिटै निधन हुन गयो। साथीहरू, हामीले गर्ने केही प्रश्नहरू हामीलाई सामान्य लाग्न सक्छन्, तर यसले अरूको जीवनमा विषालु हावाको काम गर्ने गर्छ। अन्जानमा वा जानाजानी गरिने यस्ता प्रश्नहरूले अरूको जीवनको घृणाको बिउ रोप्न सक्छ। कसैको जीवनमा घृणाको बिउ रोप्ने अधिकार तपाईँलाई छैन। अरूको जीवन नै बर्बाद गर्न सक्छ। आज हाम्रा वरिपरि जुन तनाव भइरहेका छन् त्यसको जडसम्म पुग्यौँ भने अक्सर त्यसको पछि अन्य व्यक्तिहरूले फैलाएका यस्तै विषालु कुनै हावा हुने गर्छन्। यस्ता विषालु हावालाई नजरअन्दाज गर्न सिकौँ। यस्ता विषालु हावा फैलाउने कारक बन्नबाट बचौँ।
सामाजिक सञ्जालबाट साभार गरिएको यो लेख तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू सुन्नका लागि तपाईँ हाम्रो च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।